प्रिय राधा, आज यो जन्माष्टमीको दिन बाँसुरी हातमा लिएर म तिमीलाई सम्झँदैछु। घामको किरण छरपष्ट छ, उज्यालो दिन छ, आकाशमा केही बादल पनि छ, सुस्त चिसो हावा बगिरहेछ। मलाई अझै सम्झना छ, पहिलो पटक मैले बाँसुरी बजाउँदा तिमी टाढैबाट हेरिरहेकी थियौ। त्यो दिन धेरै भिड थियो, तर मेरो बाँसुरीको धुन त केवल तिम्रो लागि जन्मिएको थियो। त्यो क्षणमा मलाई लाग्यो, म कृष्ण हुँ र तिमी मेरी राधा। मेरा यी आँखाले केवल तिम्रो मात्र झल्को खोजिरहेछ, प्यारी राधा। प्रिय राधा, समय सधैँ उस्तै नचल्ने रहेछ। समय पनि कति निर्दयी हुने रहेछ। तिमी सहर गयौ, म गाउँमै रहेँ। फोन र सन्देशले हाम्रो दूरीलाई कम गर्न खोजे पनि सामिप्यताको मिठास सधैँ रहिरह्यो। कहिले तिमीले भन्यौ तिमीलाई बाँसुरी मात्र चाहिन्छ, कहिले मैले भने मलाई तिमी मात्र चाहिन्छ। तर सत्य के थियो भने हामी दुवै एक अर्का बिना असम्भव थियौँ, अपुरो थियौँ। आज फेरि गाउँमा मेला लाग्दैछ, जन्माष्टमीको दिन। म बाँसुरी बजाउँदैछु, तर धुनमा एउटा पीडा मिसिएको छ। तिमी बुझ्न सक्छौ राधा, त्यो पीडा केवल तिमी मसँग नहुनु हो। तिमी सहरमा छौ, म गाउँमा। भिडभित्र तिमीलाई देख्ने आशा गर्दैछु, तर आशा न हो, आशा मर्दो रहेनछ। मलाई थाहा छ, तिमी आए पनि हुने, तिमी सँगै भए पनि हुने। मेरो मनले यस्तै बोलिरहेछ, तर हाम्रो मौनताले हजारौँ शब्द बोल्नेछ राधा। प्रिय राधा, म अझै त्यो पहिलो दिन सम्झिरहेछु। भिड थियो, मेला थियो, ढोलको ताल थियो, तर मेरो आत्मा केवल तिमीमा अड्किएको थियो। मैले बाँसुरी बजाएँ, मेरो बाँसुरीको स्वर हावामा गुन्जियो, तर त्यो स्वर त केवल तिम्रो लागि जन्मिएको थियो राधा। भिडभित्र तिमी उभिएकी थियौ, तिम्रो आँखा मलाई छुन आउँदै थियो, मेरो नजिक नजिक। तिम्रो मुस्कान मेरो आत्मामा टाँसिसकेको थियो। त्यो क्षणमा मैले महसुस गरेँ, म बाँसुरी हुँ, तिमी स्वर हौ। तिमी बिना मेरो धुन अधुरो छ, म बिना तिम्रो आत्मा धेरै नै मौन छ। प्रिय राधा, मलाई त्यो रमाइलो क्षणहरू झलझली याद आउँछ मेरो मनसपटलमा। तिमी रिसाउँथ्यौ, घरिघरि अनुहार बिगार्थ्यौ, अनुहार खुम्च्याउँथ्यौ, तर त्यो रिसभित्रको हाँसो मलाई प्राणभन्दा प्यारो लाग्थ्यो। कहिले तिमी मेरो बाँसुरी खोज्न आउँथ्यौ, म भाग्थेँ, तिमी पछ्याउँथ्यौ। त्यो दौडधुपमा हामी दुवै थाक्थ्यौँ, तर भित्रभित्रै बुझ्थ्यौँ हाम्रो जीवन एक अर्का बिनाको रमाइलोले मात्र रङ्गिन छ। आज त्यो बाल सुलभ रमाइलो सम्झँदा आँखा रस्छ, तर ओठ मुस्कुराउँछ। कसरी प्रेममा हाँसो र आँसु एउटै हार्मोनीमा मिसिन्छ भन्ने तिमीले मात्र सिकायौ। एक अर्का बीच विश्वासको झिल्को चम्किरहेको थियो, जसले मलाई जीवनकै नयाँ अर्थ सिकायो। प्यारी राधा, त्यो क्षणमा मैले महसुस गरेँ, प्रेम भनेको केवल हाँसो होइन, प्रेम भनेको तिम्रो पीडामा मेरो आत्मा रोइरहनु पनि हो। तिमीले पनि महसुस गर्न सक्छौ, मेरो धुनमा रमाइलोभन्दा बढी पीडा मिसिएको छ, तर पीडाभित्र तिमीलाई खोजिरहेको छु। प्यारी राधा, यदि तिमी आएर फेरि पनि मौन रह्यौ भने त्यो मौनताले नै हजारौँ शब्द बोल्नेछ। तिम्रो आँखा रसाउनेछ, मेरो बाँसुरी रुनेछ, तर त्यो रोदनमै प्रेमको अनन्त मिठास हुनेछ। राधा, यदि जन्म फेरि फेरि आउँछ भने म फेरि बाँसुरी बजाउने कृष्ण बन्न चाहन्छु, तर शर्त यही हुनेछ, मलाई फेरि तिमी नै मेरी राधा हुनुपर्छ। प्यारी राधा, आज वर्षौँ भइसकेछ तिमी सहर गएको। गाउँमा सबै उस्तै छ, म उस्तै छु। मेरो बाँसुरी अझ मेरो हातमै छ, तर मेरो मन भने अधुरो नै छ। हर रात जब आकाशमा चन्द्रमा देख्छु, मलाई तिम्रो अनुहारको झझल्को आउँछ। बाँसुरी बजाउँदा स्वर निस्कन्छ, तर स्वरमा तिम्रो नाम मिसिएर आँसु बग्ने गर्छ। राधा, मान्छे भन्छन् नि, समयले सबै पीडा भुलाउँछ, तर म भन्छु समयले केही पीडा अझ गहिरो बनाउँछ। मेरो हृदयमा तिमीले छोडेको खालीपन अझै भरिएको छैन। तिमी बिना म केवल बाँसुरीको धुन हुँ, तर तिमीसँग म जीवनको कविता हुन्थेँ। मलाई लाग्छ तिमी मेरो जीवनको सुरुवात थियौ, तिमी नै मेरो अन्त्य पनि हौ। तिमी बिना म केही पनि होइन, तिमीसँग म सम्पूर्ण ब्रह्माण्ड नै हुँ। तिम्रै प्रतीक्षामा तिम्रै कृष्ण।